यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिनमै परीक्षामा लापरवाही भएको छ। एक घण्टा नहुँदै परीक्षाका प्रश्नपत्रहरू बाहिरिएका छन्। कुन कुन जिल्लाका प्रश्नपत्रहरू बाहिरिए र यस सम्बन्धमा सम्बन्धित निकाय के भन्छ त? आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनमा गम्भीर लापरवाही भएको पाइएको छ। परीक्षा सञ्चालनको पहिलो दिनमै विभिन्न जिल्लाहरूमा परीक्षा सञ्चालन भएको एक घण्टामै प्रश्नपत्र बाहिरिएको छ, जसकारण एसईई परीक्षा सञ्चालनमै गम्भीर प्रश्न खडा भएको छ। एसईई परीक्षा सुरु भएको एक घण्टा नबित्दै धनुषा जिल्लाको जनकपुर स्थित एउटा परीक्षा केन्द्रबाट अङ्ग्रेजी विषयको प्रश्नपत्र बाहिरिएको छ। अङ्ग्रेजी विषयको प्रश्नपत्र परीक्षा सञ्चालन भएको एक घण्टामै सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएको हो। यसरी प्रश्नपत्र बाहिरिएपछि मध्य प्रदेश सरकारको शिक्षा विकास निर्देशनालयले छानबिन गर्न निर्देशन दिएको छ। केन्द्राध्यक्षले नै प्रश्नपत्र आउट गरेको हुन सक्ने अनुमान गरिएको छ। शिक्षा विकास निर्देशनालयका निर्देशक ठुलो बाबु दाहालले प्रश्नपत्र बाहिरिएको जानकारी आए पनि कुन परीक्षा केन्द्रबाट बाहिरिएको हो भन्ने नखुलेको जानकारी दिए। उनले भने, प्रश्नपत्र बाहिरिएको फोटो भिडियो आएको छ। हामीले के कसो भएको हो आधिकारिक रूपले पत्ता लगाउन जिल्ला शिक्षा समन्वय इकाइ र प्रमुख जिल्ला अधिकारीहरूलाई छानबिन गर्न निर्देशन दिएका छौँ। सिराहामा पनि प्रश्नपत्र बाँडिएको आधा घण्टा नबित्दै प्रश्नपत्र बाहिरिएको छ। लाहान नगरपालिका 19 सोनमती गाडा स्थित जनता बनवाली माध्यमिक विद्यालय वर्षवा कल्याणपुर परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिरिएको भनिएको छ। तर यस विषयमा भने जिल्ला परीक्षा समन्वय समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले प्रश्नपत्र आउट नभएको दावी गरे। कडा रूपमा परीक्षा सञ्चालन भयो, खै केही जानकारी छैन, कसैले केही चित्त बुझेन होला, उसैले प्रश्नपत्र आउट गर्ने होहल्ला फैलाए होला, उनले भने। त्यस्तै गरी जाजरकोटको शिवालय गाउँपालिका 7 को वीरेन्द्र मावि जुङ्गा थापा चौरबाट प्रश्नपत्र बाँडिएको एक घण्टा नबित्दै अङ्ग्रेजी विषयको प्रश्नपत्र आउट भएको सामाजिक सञ्जालमा छाएको छ। प्रश्नपत्र सामाजिक सञ्जाल म्यासेन्जर र व्हाट्सएप एप मार्फत ग्रुप बनाएर प्रश्नपत्र आउट गरिएको बताइएको छ। तर यस विषयमा जाजरकोटका प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गरी बुझ्न खोज्दा यस विषयमा केही जानकारी नभएको चाहिँ बताए। जाजरकोटका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले हालसम्म यस्तो केही जानकारी नआएको बताए। प्रश्नपत्र बाहिरिएको भन्ने केही मलाई जानकारी आएको छैन। उनले भने, हामीले सबै परीक्षा केन्द्रहरूमा कडा रूपमा चेक जाँच गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला चाहिँ एसईई परीक्षा चाहिँ सुरु भएको छ र परीक्षा सुरु भएको पहिलो दिन नै यसरी प्रश्नपत्र चाहिँ बाहिरिनुलाई पक्कै पनि एसईई परीक्षामा चाहिँ गम्भीर लापरवाही भएको चाहिँ मानिन्छ है। यो लापरवाही यस वर्ष मात्रै भएको होइन, योभन्दा अघिल्ला वर्षहरूमा पनि यो लापरवाही हुन्थ्यो। राष्ट्रिय परीक्षा बोर्डले परीक्षालाई व्यवस्थित बनाउन ठुलो जनशक्ति परिचालन गरे पनि जनशक्तिलाई व्यवस्थित गराउन नसक्नाले चाहिँ यो सिचुएसन चाहिँ आएको छ। राष्ट्रिय परीक्षा बोर्डले आगामी दिनका परीक्षालाई चाहिँ कसरी सञ्चालन गर्छ, कसरी व्यवस्थापन गर्छ, त्यो त हेर्न बाँकी नै छ। आजको परीक्षा चाहिँ एकदमै राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ गम्भीर लापरवाही भएको चाहिँ प्रष्टै बुझिन्छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।